नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी दुर्गा पक्षमा केन्द्रित हुँदैछौँ। आज फुलपाती भित्राइँदैछ घर घरमा। यसै सन्दर्भमा आखिर के हो त बडा दशैं, के हो त नवरात्र, के हो त नवदुर्गा भवानी, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पण्डित ठाकुर प्रसाद शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबभन्दा पहिला कार्यक्रमको सुरुवात को क्षणमा हामी यति बेला चाहिँ दुर्गा पक्षमा छौँ। आज सातौँ दिन सप्तमी, मूल दिन आजबाट चाहिँ सुरु भयो भनेर पनि भनिन्छ। यद्यपि यो 9 दिनको आफ्नै महत्त्व छ।
हजुर।
सुरुवातमा देवी वन्दनाबाट चाहिँ गरौँ न।
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
यसको अर्थ के हो गुरु?
यसमा खास गरेर भगवतीका 11वटा नामहरू रहेका छन्। जस्तो प्रकारले जयन्ती, यो पनि एउटा भगवतीको नाम हो। जयन्ती भनेको के त भन्दा जसले साराका सारा संसारमा रहेका नकारात्मक पक्षहरूलाई परास्त गर्न सक्ने प्रकारको अथवा विजय हासिल गर्न सक्ने प्रकारको शक्ति प्रदान गर्नुहुन्छ, जो यस्तो प्रकारको शक्तिशाली भगवती हुनुहुन्छ उहाँलाई जयन्ती भनेर भनिन्छ। मङ्गला भनेको त कल्याणकै प्रतीक भइहाल्यो। मङ्गल भनेको नि कल्याण हो। मङ्गलम भनेर त हामीहरू प्रत्येक अब शुभ कार्यमा भन्ने गरिन्छ र मङ्गल भनेको यो कल्याण भयो, शुभ कार्य भयो।
शुभ कार्य,
र मङ्गला भनेको के त भन्दाखेरि शुभकर्त्री भन्ने अर्थ बुझिन्छ। कल्याणकर्त्री, कल्याण गर्नेवाली भनेर यस्तो प्रकारको मङ्गल स्वरूपी भन्ने अर्थ बुझिन्छ मङ्गला भन्नाले। काली भनेको त जो काली भइहाल्यो, जो अत्यन्त भयङ्कर भयानक पनि हुनुहुन्छ समय अनुसारले होइन, काली हुनुभयो।
काली भइहाले,
अनि जयन्ती मङ्गला काली। भद्रकाली भनेको भद्र भनेको कल्याण, कल्याण गर्नेवाली काली पनि उहाँ नै हुनुहुन्छ होइन, भद्रकाली। अनि कपाली भनेको उहाँले मुण्डमालाहरू धारण गर्नुहुन्छ नि त होइन, त्यो मुण्डमाला त्यसलाई कपाल भनेर भनिन्छ, त्यो कपालिनी भनेको त्यो हो। अनि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी। दुर्गा भनेको जो अत्यन्त अप्राप्य हुनुहुन्छ कि अत्यन्त दुर्गम हुनुहुन्छ, जसलाई प्राप्त गर्नलाई धेरै धेरै साधनाहरू गर्नुपर्दछ, यस्तो प्रकारकी अगम्य जसलाई प्राप्त गर्न एकदम साह्रो छ, एकदम गाह्रो छ, यस्तो प्रकारको भगवतीलाई दुर्गा भनेर भनिन्छ। क्षमा भनेको त के हो त भन्दाखेरि अब क्षमा भनेको त एक प्रकारले क्षमा भन्नाले अरूले गल्ती गरे तापनि त्यो गल्तीको यातना मात्रै नदिएर त्यो गल्तीलाई भोगाउने मात्रै काम नगरेर त्यो गल्तीलाई पनि एउटा गल्तीलाई पनि प्रार्थनाको रूपमा स्वीकार गरिदिने भनौँ न, पछाडि प्रार्थना भयो भनेपछि प्रार्थनाको रूपमा स्वीकार गरिदिने, त्यसलाई क्षमा दिन सक्ने भएका कारणले गर्दा उहाँलाई क्षमा भनियो।
क्षमा गर्ने भनौँ न।
अब स्वाहा भनेको देवताहरूलाई पनि जुन शक्तिले देवताहरूलाई पनि भोजन दिन्छ अथवा हामीहरूले जसलाई पुकारेर देवताहरूको मुखमा आहुति दिन्छौँ, अन्नहरू दिन्छौँ, अनाजहरू दिन्छौँ, यस्तो प्रकारकी स्वाहारूपी शक्ति पनि उहाँ नै हुनुहुन्छ। स्वधा भनेको पितृहरूलाई प्राप्त गराउनेवाला, जस्तो प्रकारले हामीहरूले यहाँ कव्य इत्यादि दिन्छौँ स्वधाकार बोलेर, त्यसबाट सम्पूर्ण हाम्रा पितृहरूलाई प्राप्त गराउनेवाला शक्ति पनि उहाँ नै हो। यस्तो प्रकारकी भगवतीलाई तपाईँलाई नमस्कार छ। यसको अर्थ यही हो।
यो हाम्रो हिन्दू वैदिक सनातनी अथवा हिन्दू तान्त्रिक सिस्टम भनौँ होइन, हाम्रो जति पनि छ हिन्दू कर्मकाण्ड भनौँ, विविध देवताहरूको स्वरूपको ध्यान गर्ने परम्परा परिपाटी रहेको छ। अब अहिले दुर्गालाई मूल शक्तिको रूपमा मानिएको छ भन्दाखेरि यो सबैभन्दा ठुलो र सबैभन्दा कनिष्ठ भन्ने कुरा हुन्छ देवतामा,
त्यस्तो प्रकारको त खासै हुँदैन होइन।
किनभने हाम्रो दर्शन अनुसार चाहिँ शैव मान्नेहरूले शिवलाई परम मान्ने, अरूलाई नमान्ने, वैष्णव समुदायले विष्णुलाई परम मान्ने, अरूलाई नमान्ने, शाक्त समुदायले शक्तिलाई परम मान्ने, अरू त होइन भन्ने किसिमका चाहिँ कुराहरू गर्ने। आखिर हो के यो कन्फ्युजन किन?
यस्तो छ खास के त भन्दा हामीहरूको यो हिन्दू परम्परामा के छ भन्दा तिमीलाई जुन प्रकारको रूप राम्रो लाग्छ त्यो प्रकारको रूपलाई तिमीले राम्रो गरेर अथवा आफ्नो मनपर्ने प्रकारको रूपलाई तिमीले ध्यान गर्यौ भने तिम्रो ध्यान छिटै लाग्छ र तिमीलाई सिद्धि प्राप्त छिटै हुन्छ। हुनलाई वास्तवमा ब्रह्म त एउटै हो, भगवान एक हुनुहुन्छ।
एक भगवान हुनुहुन्छ। सबभन्दा पहिलो स्वरूप त ब्रह्मको एकै स्वरूप हो, एकै हुनुहुन्छ। र त्यही एउटा ब्रह्म, एउटा भगवान, त्यही एउटा भगवानका विभिन्न प्रकारका रूपहरू छन्। रूपहरूको एउटा रूपको एउटा स्वरूपको विशेष आराधना गर्ने एउटा पक्ष भइदिएको मात्रै हो, नत्र भनेपछि आखिर ब्रह्म त भगवान त एउटै हुनुहुन्छ।
यो नवरात्र भनेको चाहिँ के हो? नवरात्र र नवदुर्गाको अलिकति प्रसङ्ग कोट्याउनु।
हजुर, नवरात्र भनेको के हो त भन्दाखेरि जहाँ नौवटा रात्रिहरू छन्, नौवटा रात्रिहरूलाई प्रमुख रूपमा मानेर जुन समयमा आराधना गरिन्छ त्यसलाई नै नवरात्र भनेर भनिन्छ। वास्तवमा नवरात्रको अर्थ त शाब्दिक अर्थ त यही नै भयो। नव भनेको नौ, संस्कृतमा नवलाई पनि नौ भनिन्छ, नयाँलाई पनि नौ भनिन्छ। र नवरात्रि भनेको के त भन्दाखेरि नौवटा रात्रिहरू, नौवटा रात्रिहरू विशेष प्रकारले आराधना गरिने जुन समय हो त्यो समयलाई नवरात्र भनेर भनिन्छ। यो नवरात्रको अलिकति नवरात्रको बारेमा हेर्दाखेरि यो अलिकति विशेष प्रकारको आराधना जस्तो पनि लाग्छ मलाई, हैन? जस्तो प्रकारले हामीहरूको शरीरमा नौवटा ढोकाहरू छन्, नवद्वार भनिन्छन्। यो शरीरमा त नौवटा ढोका छन्, जस्तो प्रकारले दुईवटा आँखाका भए, दुईवटा कान, दुईवटा नाक, एउटा मुख अनि एउटा मूत्रद्वार, मलद्वार गरेर नौवटै ढोकाहरू छन्। यी सम्पूर्ण नौवटा ढोकाहरूले यदि एक एकतिर मात्रै तानिरहे भने, यिनीहरूले एक एकतिर मात्रै तानिरहे भने हामीहरूको जीवन चल्न सक्दैन। र यिनीहरू कुनैमा पनि असन्तुलन अवस्था नआओस् भन्नका लागि पनि यो नवरात्रको विशेष आराधना अत्यन्त महत्त्वपूर्ण भएको लाग्दछ मलाई एउटा। र अर्को यो हाम्रो शरीर, हजुर, शास्त्रसम्मत त के छ त भन्दाखेरि हुन त यी सम्पूर्ण कुराहरू शास्त्रसम्मत हुन्।
शास्त्रसम्मत चाहिँ के हो?
यो नवद्वारको शरीर हो, नवद्वारको नवद्वारा पुर्याइदेही भन्छ। यो शरीर नौवटा ढोका भएको शरीर हो। यो नवद्वार भएको शरीरबाट इन्द्रियहरूले आफ्नो कार्यको लागि प्रवृत्त हुने गर्दछन्, निस्कने गर्दछन्। र यिनीहरू कहिल्यै पनि नराम्रो बाटोतिर नलागुन्, नराम्रोतिर नजाउन् भन्नका लागि यी सम्पूर्ण जति पनि हाम्रो शास्त्रहरू जति छन् नि, यिनीहरूले के भन्न खोजेको हुन्छ त भन्दा भनेको एउटा हुन्छ, तर त्यसको तात्पर्यार्थ जुन हुन्छ, गूढ रहस्यार्थ जुन हुन्छ, त्यो अर्कै प्रकारको हुन्छ। त्यस कारणले गर्दा यो यसको एउटा पक्ष यो र अर्को पक्ष नवरात्रमा साधनाको हिसाबले हेर्दाखेरि जस्तो प्रकारले हाम्रो शरीरमा चक्र भन्ने यहाँलाई थाहा छ होला, यो योग अध्यात्मसँग सम्बन्धित निकै निकै अत्यन्त महत्त्वपूर्ण विषय हो। र यो चक्रहरू पनि मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनि अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र अनि बिन्दु चक्र र अर्को एउटा चक्र हुन्छ जसलाई ललना भन्छ।
हजुर,
यी सम्पूर्ण नवद्वार, यो नवचक्रको भेदन पश्चात नवचक्रको छुट्टी भइसकेपछि ब्रह्मलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ। यो नवचक्रलाई जगाउनु पर्दछ। यसलाई जगाइसकेपछि कुण्डलिनी शक्ति भनेको नै आद्य जगदम्बा जगतजननी भगवतीको स्वरूप हो। यो जाग्छ र यो जागिसकेपछि
यो नवद्वार, नवरात्र र नवदुर्गा पनि एक अर्कामा चाहिँ मिलेको अथवा चाहिँ त्यस्तो केही छ?
अवश्य छ यो, किनभने
नवरात्रमा नवदुर्गाको पूजा हुन्छ, त्यो त आफ्नो ठाउँमा भयो।
नवरात्रमा नवदुर्गाको पूजा हुन्छ। हजुर हो, एकदम हो। नवरात्रमा जस्तो प्रकारले शैलपुत्री हैन, अब ब्रह्मचारिणी हुँदै हुँदै अब महागौरी अनि सिद्धिदात्रीसम्म जुन नवदुर्गा भगवतीका रूपहरूको विविध प्रकारका अवतारहरूको आराधना हुन्छ। र यो नवदुर्गाहरूको आराधना गर्नाले यो हाम्रो यो
हजुर हजुर।
नवचक्रहरूमा सकारात्मक प्रभाव पर्छ, जसका कारणले साधनामा निर्विघ्नतापूर्वक साधना गर्न सकिन्छ। यतिसम्म छ कुण्डलिनी जागृत भइसकेपछि त्यस्तो प्रकारको व्यक्तिलाई भोजन, तृष्णा इत्यादि जो हुन्छ नि, भोक प्यास इत्यादिको पनि समस्या रहँदैन र उसले राम्रो गरेर साधना गर्न सक्छ, परब्रह्मलाई प्राप्त गर्न सक्छ भन्ने प्रकारको यस्तो प्रकारको शास्त्रीय मान्यता रहेको छ। त्यस कारणले गर्दा यिनीहरूको नवद्वार, नवदुर्गा, नवरात्रि अनि अब यस्तै प्रकारले नवग्रह हैन, नवग्रह, ग्रह शान्तिको लागि पनि सबैभन्दा उत्तम उपाय यो भगवतीको आराधना अथवा दुर्गा सप्तशती गरेर यस्तो प्रकारले ग्रह शान्ति गर्ने यस्तो प्रकारको पनि प्रचलन रहेको छ।
दुर्गा सप्तशतीको कुरा उठाइहाल्नुभयो। अब लगभग अहिले त हरेक घर जस्तोमा चाहिँ चण्डी दुर्गा सप्तशतीको पाठ हुन्छ, चण्डी पाठहरू भइरहेको हुन्छ।
पाठ
भन्दाखेरि यसको अर्थ चाहिँ के हो? यसलाई किन पाठ गर्ने, कसरी यसको विधि विधान चाहिँ के हुन्छ?
दुर्गा भनेको त भगवतीको नाम भइहाल्यो।
मैले अघि नै पनि भने, जसलाई अत्यन्त राम्रो गरेर साधना गर्नाले प्राप्त गर्न सकिन्छ, तर यदि हठ गरेर जति नै टाउको जोते पनि प्राप्त गर्न सकिन्न, भक्तिद्वारा प्राप्त गरिने यस्तो प्रकारको भगवती हुनुहुन्छ। त्यही भएर उहाँलाई दुर्गा भनेर भनियो। र दुर्गा भगवतीको 700वटा श्लोकहरूमा स्तुति गरिएको छ, वर्णन गरिएको छ, चरित्रको वर्णन, स्तुति, प्रार्थना, सिद्ध मन्त्रहरूको अब बारेमा चाहिँ जानकारी, हैन, यस्तो यस्तो प्रकारको वर्णन गरिएको छ दुर्गा सप्तशतीमा। अब दुर्गा सप्तशतीमा अध्यायको हिसाबले हेर्दा 13वटा अध्यायहरू छन्। तर यो 13वटा अध्यायहरूमा पनि जस्तो प्रकारले हामीहरूले एकमा अघि पनि यहाँले सोध्नुभयो कि भगवान् एक हुनुहुन्छ कि कति के के कस्ता कस्ता प्रकारका हुनुहुन्छ भनेर सोध्नुभयो। र एक छ, पहिलो अध्याय एक अध्यायको छ, पहिलो एक अध्यायको छ पहिलो चरित्र, अनि त्यसपछिको चरित्र 3 अध्यायको छ, 1 अनि 3, त्यसपछिको चरित्र 9 अध्यायको छ। भनेपछि एक भनेको के त भन्दाखेरि ब्रह्म एक हुनुहुन्छ। त्यसपछि 3वटा अध्यायहरूले के सङ्केत गर्न खोजेका छन् त भन्दा 3वटा शक्तिद्वारा नै यो साराका सारा विश्व ब्रह्माण्ड चलेको छ। एउटा सृष्टिरूपी शक्ति हो, एउटा पालन रूपी शक्ति हो, अर्को संहार रूपी शक्ति हो। यी तिनै प्रकारका सत्यहरूलाई नै उजागर गर्नको लागि दोस्रो नम्बरमा के राखियो भन्दाखेरि दोस्रो नम्बरमा त्यो 3वटा अध्यायहरूद्वारा युक्त भएको एउटा चरित्र राखियो र तेस्रो नम्बरमा 9वटा अध्यायहरूको चरित्र राखियो। 9वटा अध्यायले के भन्यो त भन्दाखेरि अब ब्रह्म एक छ, सम्पूर्ण संसारलाई चलाउनेवाला शक्ति 3 प्रकारको छ। जस्तो प्रकारले अब महाकाली, महालक्ष्मी, महासरस्वती भने पनि भयो, सत्व रज तम भने पनि भयो, ब्रह्मा शक्ति सृष्टि शक्ति, विष्णु शक्ति पालन शक्ति अथवा रुद्र शक्ति संहार शक्ति भनेर भन्दा पनि भयो, हैन। यो दोस्रो नम्बरको दोस्रो चरणमा चाहिँ यस्तो प्रकारले यो 3वटा अध्यायहरू राखेर एउटा चरित्र बनाइएको छ भने तेस्रो नम्बरमा 9वटा अध्यायहरूको एउटा चरित्र बनाइएको छ। त्यो 9वटा अध्याय भनेको के त भन्दाखेरि आखिर सत्व रज तम तिनै प्रकारको गुण भए तापनि अनि एक प्रकारको एउटा ब्रह्म भए तापनि त्यही एउटा ब्रह्मको प्रकाश जति जे भए तापनि त्यो सबै नै नव जो दुर्गा भगवतीको शक्ति छ त्यो 9 प्रकारको शक्तिसँग सम्बन्धित छ, त्यो नवदुर्गासँग सम्बन्धित छ भनेर देखाउन खोजिएको एउटा आध्यात्मिक बिम्ब, आध्यात्मिक यो एउटा विषय हो। हुनलाई यो दुर्गा सप्तशती मार्कण्डेय पुराणबाट, मार्कण्डेय पुराण छ, जस्तो प्रकारले 18वटा महापुराण यहाँहरूले सुन्नुभएको छ, होइन, त्यसमध्येको एउटा मार्कण्डेय पुराण छ।
हजुर।
यो मृकण्डु पुत्र मार्कण्डेयले प्राप्त गरेको पुराण भन्नुपर्दछ यसलाई, होइन। यो मार्कण्डेय पुराणको अन्तर्गतको विषयवस्तुलाई ल्याइएर यहाँ राखिदिएको हो।
यो चाहिँ यो सार संक्षेपमा ल्याइएको कुरा भनेर चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर, सार संक्षेपमा ल्याएको यो विषय हो हजुर। र त्यसरी हेर्दाखेरि यो 13वटा अध्यायहरू अनि त्यसपछि तीनवटा चरित्रहरू, तीनवटा चरित्रहरूमध्ये पहिलोमा एक ब्रह्म एक भन्ने अघि पनि मैले भनिसकेँ, त्यसलाई बारम्बार किन दोहोऱ्याउनु पर्यो। र यसरी 1, 3 र अब
एउटा कुरा नि, यसरी चाहिँ हामी अब अहिले ईश्वरीय गुणगान गाइरहेका छौँ होइन।
हजुर
अहिले के पनि भनिन्छ भनेदेखि तपाईँको ईश्वर छन् कि छैनन् भन्ने पनि बहस बेला बेलामा सृजना हुन्छ। ईश्वर आस्था हो, विश्वास हो, या कुनै त्यस्तो एउटा चाहिँ एउटा फर्म छ जसलाई हामीले पुज्छौँ? खास के हो ईश्वर अथवा भगवान अथवा नवदुर्गा, दुर्गा, शिव, पार्वती जे भने पनि?
वास्तवमा भगवान त भगवान हो। एक नम्बरमा यही नै यसको अर्थ सबैभन्दा पहिला सठिक रूपमा यदि भन्नु पर्यो भनेपछि ईश्वर भनेको को हो भनेर भन्दाखेरि ईश्वर भनेको यही हो भनेर देखाउन सक्ने कुनै प्रकारको अरू त्यस्तो माध्यम नभएका कारणले गर्दा ईश्वर भनेको हजुर हजुर ईश्वर भने ईश्वर कहाँ हो।
ईश्वर कहाँ बस्छन् त भन्दाखेरि स्वर्गमा बस्छन् भनेर देखाउँछ, आकाशमा बसेको छन् भनेर देखाउँछन् होइन।
त्यसकारण वास्तवमा के हो भन्नु होला भने ईश्वर सर्वव्यापक हुनुहुन्छ।
आखिर के हो के?
ईश्वर सर्वव्यापक हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डका नियन्ता। जस्तो प्रकारले मैले यो गरिरहेको छु, कुनै वस्तु यहाँबाट नहुँदाखेरि मैले गर्न छाड्दछु, मानौ कुनै चिज आखिर सबै त हुन्छ, नाक उस्ताको उस्तै, आँखा उस्ताको उस्तै, कान उस्ताको उस्तै, शरीर उस्ताको उस्तै हुँदाखेरि पनि कुनै दिन यही शरीरलाई लगेर दन्किरहेको आगोमा लगेर जलाइदिँदाखेरि पनि होइन, आगोसँग यसलाई समाहित गरिदिँदा दाउरा जस्तै गरेर पोल्दाखेरि पनि यसलाई दुख्यो भन्ने प्रकारको अनुभव हुँदैन। जसरी आखिर त्यो तत्त्व के त भन्दा त्यो तत्त्व पनि ईश्वरीय तत्त्व हो, जुन ईश्वरीय तत्त्वलाई यो शरीरलाई छाडेर अर्कोतिर जानु पर्यो।
भनेपछि ईश्वर भनेको एउटा खालि विश्वास र आस्था मात्रै हो।
ईश्वर भनेको खालि विश्वास र आस्था, वास्तव
आस्था छ ईश्वर छन्, आस्था छैन ईश्वर छैनन्, यसरी बुझौँ।
त्यो त त्यही हो। गरिन्छ यदि विश्वास ढुङ्गो बन्दछ देवता, गरिन्न यदि विश्वास ढुङ्गो बन्दछ देवता। यदि विश्वास गरियो भने ढुङ्गो पनि देवता बन्दछ, यदि विश्वास गरिएन भने देवता पनि ढुङ्गो बन्दछ। त्यो त एकदम सही कुरा हो तपाईँले जुन भन्नुभयो, विश्वास त हो, तर विश्वास पनि एउटा के हुन्छ त भन्दाखेरि नभएको वस्तुको विश्वास, र एउटा के हुन्छ भन्दाखेरि भएको वस्तुको विश्वास।
त्यही त, अब यो विश्वास भने तपाईँले अघि भन्नुभयो नि, ढुङ्गा पनि चाहिँ एउटा विश्वासको आधारमा चाहिँ शालिग्राम बन्न सक्छन् अथवा देवता बन्न सक्छन् भनेर भन्नुभयो होइन।
देवता भन्छ, देवता भन्न सक्छ। हजुर
यदि विश्वास छैन भनेदेखि त्यो ईश्वरै प्रकट भए पनि त्यहाँ चाहिँ कुनै पनि किसिमको विश्वास हुँदैन भनेर भनिन्छ होइन।
हजुर, त्यहाँ त कुनै किसिमको जब विश्वास भएन भनेपछि ईश्वरै आए तापनि ईश्वरलाई पनि ढुङ्गो माटोको रूपमा देखिन्छ।
तर भएको चिजको विश्वास गर्ने कि नभएको चिजको विश्वास गर्ने? त भएको चिजको विश्वास गर्ने आँखाको अगाडि जे छ त्यो पो विश्वास गरिन्छ, त आँखाको अगाडि केही कुरा छँदै छैन भने त्यसलाई विश्वास कसरी गर्ने?
हजुर, एकदम सही कुरा गर्नुभयो हजुरले, एकदम ठिक कुरा गर्नुभयो। आजकल यो भौतिक जगतमा यही नै प्रकारको कुराहरू धेरै गरिन्छ। अनि हाम्रो यो पूर्वीय दर्शनमा एउटा चारबाग दर्शन भन्ने छ। यो चारबाग दर्शनले पनि त्यही नै भन्छ कि जो देखिएको छ यही नै सत्य हो, होइन, देखिएको छ यही देखिए दृश्यमान जगत नै सत्य हो, अरू कोही पनि छैन, यो ईश्वर यताउति केही पनि छैन भन्ने एउटा प्रकारको दर्शन पनि छ। तर त्यो दर्शन जुन छ हजुर, त्यो यदि त्यो अनुसारले जाने हो भने त हामीले आफ्नै बाउलाई पनि देखेका छैनौँ कि मेरो बा छैनन् भनेर भन्नु त, मेरो बा थिएनन्, मेरो बा नै होइनन्, म त्यत्तिकै पैदा भएको हुँ भनेर भन्न मिल्छ होला त? मिल्दैन। त्यसै कारणले गर्दा मेरो बुवा फलानै हो भनेर भन्नेमा त विश्वास गर्नुपर्दछ भने मेरो भगवान फलाना हो भन्नेमा त विश्वास चाहियो। भगवानमा त विश्वासद्वारा नै भगवानको अब जानकारी पनि, भगवानको प्रत्यक्षीकरण पनि प्रत्यक्ष पनि।
देखिएकै छैन कसरी विश्वास गर्ने भन्ने कुरा पनि होला नि त।
हजुर, त्यही त, यही त छ कुरा। देखिएको छैन विश्वास हुँदैन, देखिएपछि फेरि यसरी बोल्नै पाइँदैन, यसरी बोल्ने आवश्यकतै रहँदैन। त्यस कारणले देख्नको लागि पहिला विश्वास चाहियो, विश्वास अङ्कुरित हुनु पर्यो। विश्वास अङ्कुरित भएपछि त्यतातिर श्रद्धा पलाउँछ।
एउटा कुरा नि, अब यही अब अहिले पनि अब नवरात्र चलिरहेको छ, सबैजना चाहिँ लाखौँ करोडौँ भक्तहरूले चाहिँ दुर्गा भवानीको पुकारा गरिरहेछन्। अझ भगवतीले खान्छिन् अरे भनेर चाहिँ पञ्चबली रे, राँगो रे, बोका रे, कुखुरा रे होइन, त्यस्तै गरेर चाहिँ हाँस रे बलि पनि दिन्छौँ हामी। त्यो पुग्छ त्यहाँसम्म?
वास्तवमा यो कस्तो छ भन्नु होला भने दिनुपर्ने बलि भनेको त एउटा समर्पण मात्रै हो। बलि भनेको एउटा समर्पण हो।
समर्पण हो, त्यसमा नरिवलै किन नहोस्, नरिवलै किन नहोस्, पुग्छ त्यहाँसम्म?
बलि भनेको एउटा समर्पण हो। बलि भनेको त एउटा समर्पण हो। पुग्छ, दिएको चिज नपुग्ने भएपछि त्यत्तिकै त मान्छेले दिँदैन थिए। एउटा के हो भन्नु होला भने बलि भनेको समर्पण हो। अघि यहाँले उठाइहाल्नुभयो कुरा, राँगो पाठो इत्यादिको कुराहरू जो जो उठाउनु भयो, यिनीहरूको जुन बलि अहिले गरिन्छ त्यो सही कि गलत कि भन्ने पाटोतिर यदि गइयो भनेपछि त्यसमा धेरै प्रकारको बहस छ।
सही कि गलत?
हजुर, त्यसै त्यो विषयमा गयो भनेपछि एकदम धेरै प्रकारको बहस हुन्छ।
सही कि गलत त त्यो
एक प्रकारले भन्ने हो भनेपछि यो अब दुर्गा भगवती जगत अम्बा होइन, जगत अम्बा भनेको के त भन्दा संसारकी आमा। संसारभित्र को पर्यो? तपाईँ पनि पर्नुभयो, म पनि परेँ, साराका सारा जीवात्माहरू परे, राँगो बोको पाठो कुखुरा हाँस सबै परे, सबैकी आमा हुन् उनी।
सबै परे।
एउटा बाठो छोराले लाटो छोरालाई लगेर आमाको काखमा लगेर काट्यो भने र त्यही काटेको रगतले नुहाइदियो खुवाइदियो भने के आमा खुसी हुन्छ होला?
यो त भावना भयो नि, तर भावनामा त हाम्रो धर्म संस्कार जोडिएको छैन, होइन र?
होइन, त्यसैसँग मैले जोड्दैछु कुरा कि यो प्रकारले हेर्ने हो भनेपछि यो बलि प्रथा जो हो, यो बलि प्रथा राम्रो होइन, नराम्रो नै हो। तर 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 हजुर,
यहाँनिर कन्फ्लिक्टिङ कन्ट्राडिक्टरी कुरा चाहिँ कहाँनिर आउँछ भन्ने नि, जो चाहिँ साँच्चै नै शाक्तिज्म फलो गरेको छ अथवा चाहिँ नेपाल आफैलाई पनि एउटा तन्त्रभूमि भनेर भनिन्छ, अझ त्यसमाथि काठमाडौँ उपत्यकालाई त अझ विशेष रूपमा तान्त्रिकहरूको भनेर भनिन्छ होइन।
तन्त्रभूमि भनिन्छ। हजुर
यो मानेलाई हेर्ने जसले चाहिँ शाक्तिज्म फलो गरेको छ उनीहरूको दर्शन अनुसार त्यो विधि ठिक छ, तर जो चाहिँ वैष्णव हुनुहुन्छ अथवा चाहिँ शैविज्म जो चाहिँ काटमार विरोधी हुनुहुन्छ उनीहरूले हेर्दाखेरि यो चाहिँ गलत हो भन्ने।
हजुर, मैले त्यही एउटा कुरा मैले त्यसैलाई नै अहिले पुष्टि गर्दैछु।
अब त्यो कन्ट्राडिक्सन भन्ने कुरा धर्ममा किन त?
मैले तर भनेर मात्रै छोडेको थिएँ। तर यसमा के छ भन्नु होला भने जसरी हुन्छ सके त सात्विक भावबाट नै आराधना गर्नुपर्दछ। शाक्तहरूले पनि त्यही नै, उहाँहरूलाई नै गएर सोधे पनि, शाक्तहरूलाई नै गएर सोधे पनि हामीहरू पनि शक्तिको उपासना गर्दछौँ, हामीहरू पनि शाक्त नै, तन्त्रले पनि भन्छ।
तर तन्त्रले त त्यो भन्दैन नि।
हजुर, सकिन्छ भने सकेसम्म सात्विक विधिले नै सेवा गर्नु।
पञ्चमकारभित्र मांस मदिरा त्यस्तै गरेर चाहिँ मत्स्य भन्ने कुरा त उल्लेखै गरेको छ नि।
नै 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 त्यो हो कि मैले भन्न खोज्दैछु कि यो हरेक कुरा हरेक कुरा धर्मको जुन शास्त्रीय कुरा छ त्यो शास्त्रीय कुरालाई मात्रै त्यहाँबाट भनेको शब्दको सोझो अर्थ मात्रै नभएर त्यसको धेरै व्यञ्जना, एउटा कुनै सामान्य साहित्यलाई बुझ्नको लागि त त्यसको लक्षणा व्यञ्जनाहरूलाई बुझ्नुपर्ने हुन्छ भनेपछि शास्त्रमा त धेरै मन्थन गरेर राखिएको छ। त्यस कारणले मैले यसलाई गलत भन्न खोजेको होइन। फेरि यो बलि जसले गर्दै हुनुहुन्छ होइन, जसले काटमार गर्नुभएको छ, जसले खानुहुन्छ, खानेवालाले त त्यति आफूले जे खाइन्छ होइन, यही यथा जस्तो प्रकार
यहीँनिर एउटा कुरा नि, हाम्रो धर्म संस्कृतिले जहिले पनि एउटा कन्फ्युजनको स्टेटमा ल्याएर किन छोडिदिन्छ मानिसहरूलाई? हाम्रो धर्म भन्दा पनि अझ फोकस गरेर भन्नुपर्दा हिन्दू धर्मले
यो धर्मले खास गरेर कन्फ्युजन, हजुर यो कन्फ्युजन राखेको होइन कि, यो कन्फ्युजन राखेको होइन, बरु यसलाई चाहिँ सरलता गराइदिएको हो।
यो पनि ठिक हो, तर यो पनि यसो चाहिँ गर्नुपर्छ है भनेर के
यो बाटोबाट हिँड्यौ भनेपछि सहज रूपमा पुग्दछौ, तर यो बाटोबाट हिँड्यौ भने पनि नपुग्ने होइन है, यो बाटो हिँड्यो भने पुग्छौ।
भन, गलत केही पनि छैन।
गलत त होइन, यो केही पनि जो गरिराखिएको छ केही न केही गलत हुनसक्छ, कहीँ कहीँ कतै कतै त्यस्तो प्रकारको गलत पछाडि आएका हुन सक्छन्।
जस्तै अब गलतको कुरा निकालिहाल्यौँ हामीले होइन, बडा दशैंको सन्दर्भ छ, यसैमा नै गलत प्रवृत्ति चाहिँ के छ
हजुर हजुर हजुर, यसमा गलत प्रवृत्ति त खास के छ होइन, त्यस्तो भन्न मिल्दैन।
या केही छँदै छैन?
यसमा गलत प्रवृत्ति एउटा के छ त भन्दाखेरि बढी देखावटीपन जुन छ, बढी देखावटीपन देखाउनको लागि बढी गर्ने नचाहिँदो रूपबाट, सामाजिक रूपबाट मैले नत्र त धार्मिक रूपमा रहेको जुन परम्परा हो, शास्त्रीय परम्परामा त कुनै प्रकारको गल्ती छँदै छैन नि।
त्यो त सामाजिक कुरा भयो।
तर यसमा जुन आएको केही विकार विकृति आज हामीले देख्न पाइएको छ, देखिएको छ होइन, भन्नाले जस्तो प्रकारले अब भगवतीलाई समर्पण गर्ने भनियो, अब चढाइयो अरे, अनि त्यसपछि जथाभावी खायो, भोलिपल्टिबाट बिमारी भयो, आफैले पनि गर्न नसक्ने भयो, त्यसको उसमा के भयो त भन्दाखेरि दुःख
विकार विकृति चाहिँ के हो? तर शास्त्रले त फेरि चढाउनु पर्छ भनेर पनि त भनेको छ नि त।
नै
चढाइसकेपछि होला त्यो खाने प्रकृतिमा अब कसरी खान्छ त्यसमा भर पर्ला होइन, तर चढाउनु त पर्छ भनेर भनेको छ नि।
नै चढाउनु पर्छ मैले भनिहालेँ।
तर त्यसैमा नै विकृत भयो।
हजुर, त्यसमा पनि विकृति, त्यसमा पनि जस्तै चढाउनु पर्छ भनेर जो भनियो, चढाउनु पर्छ भन्नेमा नै विकृति त्यस्तो प्रकारको होइन। त्यो त एउटा सकेसम्म तिमीले सात्विक भावबाट पूजा गर, सक्दैनौ भनेपछि तिमीले यसरी राजसी भावबाट पूजा गर, यो पनि सक्दैनौ भनेपछि तिमीले तामसी भावबाट पनि पूजा गर। तर तिमीले जसरी हुन्छ, जसरी तिम्रो श्रद्धा लाग्छ त्यो श्रद्धा लाग्ने किसिमबाट तिमीले पूजा गर, आराधना गर, साधना गर भनेर यो सिकाएको विषय हो। यसलाई हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि, किनभने हामीहरूमा त यति धेरै शब्दको कमी छ नि हजुर। जस्तो प्रकारले मैले भनौँ अहिले अब 1200 रुपियाँ किलो पर्ने, 1200 रुपियाँ किलो पर्ने, 1000 रुपियाँ किलो पर्ने मह, त्यो मह पनि मैले गुलियो छ भन्छु होइन। अब जम्मा 70 रुपियाँ किलो पर्ने चिनी, त्यो चिनीलाई पनि मैले गुलियो शब्दद्वारा नै सम्बोधन गरिरहेको हुन्छु। 12-13 रुपियाँ किलोमा पनि बिक्न गाह्रो भइरह कृषकहरू चिच्याउने त्यो उखु, त्यो उखुलाई पनि मैले गुलियो नै भनेको हुन्छु। जब एउटै गुलियो हो भनेपछि त्यसलाई अब 1200 रुपियाँ हालिहाली मह किन किन्नु पर्यो होइन, अब 70 रुपियाँ हालिहाली चिनी किन्न पर्यो, किन किन्न पर्यो? अब त्यो उखुकै गुलियोले काम चल्ने भए त भइहाल्थ्यो नि, अथवा चिनीकै मात्रै गुलियोले काम चले पनि त भइहाल्थ्यो नि। तर त्यसभित्रको जुन स्वादमा अन्तर छ।
एउटा बलि प्रथाभित्रको विकृतिको कुरा उठाउनु भयो तपाईँले यो भनेर, त्योदेखि बाहेक अरू विकृति चाहिँ के छन्?
हजुर हजुर, बलि प्रथाभित्र पनि पूर्ण रूपमा विकृति भन्न मिल्दैन होइन। जसले खान्छन् उनीहरूले सीमित रूपमा भगवतीलाई आराधना गरेर, जसको परम्परामा यो छ, किनभने हाम्रो हिन्दूभित्र त सबै हुनुहुन्छ, अब सबै सतोगुणले रजोगुणले सबै तान्त्रिक पनि छन्, सबै छन्।
वैदिक पनि छन्, तन्त्र फलो गर्ने पनि छन्,
र हामीले गलत भनेर कसैलाई पनि एउटा एउटा परम्परालाई समातेरै उहाँहरू आउनुभएको छ, उहाँहरूलाई हामीले गलत भन्न मिल्दैन। हो, मैले गर्दैन, म एउटा भनौँ न मैले प्रमुख रूपबाट सात्विक भगवानको, सत्वगुणी भगवानको, विष्णुको अथवा यता शक्तिको आराधना गर्दा पनि मैले सात्विक भावले आराधना गर्दछु।
महालक्ष्मीको रूपमा भनौँ न।
मैले महालक्ष्मीको रूपमा अथवा सरस्वतीकै रूपमा अथवा दुर्गाकै रूपमा, जुनसुकै रूपमा भए तापनि मैले सात्विक भावले नै पूजा गर्छु, सात्विक भावले नै आराधना गर्छु। त्यस कारणले मैले सात्विक भावकै मात्रै पक्ष लिनु एक यो मेरो कुरा पनि हो एउटा कुरा। तर मैले त्यो मात्रै नभनेर शास्त्रीय हिसाबबाट अहिले बोल्दैछु कि उहाँहरूले गरेको पनि त्यस्तो प्रकारको गल्ती होइन, तर त्यसकै नाममा बढी गरेर नचाहिँदो गरेर पशुहरूलाई दुःख दिएर, दुःख त दिने भने होइन नि, उनीहरूलाई पनि पूजा गर्ने हो भने त लतार्दै लगेको छ, अनेक प्रकारले दुःख दिइएको छ। अनि त्यसपछि काटमार गर्ने बेलामा पनि त्यही किसिमको छ। अब काटमार नगर्नेवालालाई पनि त कमसेकम त्यहाँ गएको भगवतीको दर्शन त उनीहरूले पनि गर्न पाउनु पर्यो। तर त्यो दिन जुन दिन अब मार हानिन्छ त्यो दिन गएर सात्विक भावले युक्त भएका व्यक्तिहरूले गएर दर्शन गर्न लायक पनि रहँदैन स्थान, त्यस्तो प्रकारको हुन्छ। त्यस कारणले अलिकति जे गरिन्छ सकेसम्म त यसलाई सात्विक भावबाट गरौँ। यदि सकिँदैन त्यतातिर आफ्नो परम्परालाई आफूले धारण नगरे कसले गर्ने, हामीले नराखे कसले राख्ने भनेर आफू त्यतैतिर लाग्नुहुन्छ भने पनि यदि गर्नुहुन्छ भने पनि अलिकति व्यवस्थित गरेर कमसेकम पशुलाई पनि दुःख नदिइकन, मारे पनि त दुःख नदिइकन मार्ने हुन्छ नि त, विभत्स हत्या नहोस् कि त्यसमा लतारेर लाने, खानै नदिइकन धेरै समयसम्म बाँधेर राख्ने, भगवतीको अगाडि गएर प्या प्या गरेर रोइरहेको हुन्छ उसले, ऊ होइन, त्यस्तो प्रकारको अवस्थामा राखेर अनि धेरै समय त्यस्तो प्रकारले कुरेर उसलाई खाना पानी केही नदिइकन आफू भने मजाले अब अर्काको काँधमा चढेर हिँडिरहेका हुन्छन्, तर उसलाई त्यति धेरै दुःख दिइरहेका हुन्छन्। त्यस्तो प्रकारले दुःख नदिइकन यदि कसैको परम्परामा गर्ने छ भनेपछि उहाँहरूले छोड्न सक्नुहुन्न भनेपछि नरिवल अथवा यो अरू अरू प्रकारका बलिहरू, कुष्माण्ड बलि भयो, नारिकेल बलि भयो, यदि यिनीहरू दिन उहाँहरू त्यस्तो प्रकारको समर्थ हुनुहुन्न भने पनि त्यसरी दिनुहुन्न, उहाँहरूले यो काटमारै गर्नुहुन्छ, आफूले खाइन्छ भनेपछि गर्नुपर्छ भनेर भन्नुहुन्छ भने पनि अलिकति
आफूले खानको लागि मात्रै काटमार गरियो भनेर भन्न खोज्नुभयो।
होइन, आफूले खानको लागि होइन, मैले भने खानेवालाले जसले जे आहारा गर्छ त्यही नै हो भगवान्लाई चढाउने। हेर्नुहोस् हो कि होइन भन्नुहोस् त, मसँग जे छ मैले त्यही चढाउने होइन मेरो भगवान्लाई।
हजुर,
त्यस कारणले उहाँहरूले त्यही भोजन गर्नुहुन्छ, आफ्नो आहारा नै मलाई जुन मिठो लाग्छ मेरो भगवान्लाई त्यही मिठो लाग्छ भनेर त सवारीले जुठो हालेर बरे चखाएको चलन छ।
एकदमै हाम्रो धर्मले चाहिँ एकदमै सजिलो तरिकाले दसैँ मनाउने तरिका कसरी व्याख्या गरेको छ? हुन त पछिल्लो कुरालाई हेर्ने, पछिल्लो परिदृश्यलाई हेर्ने हो भनेदेखि सामाजिक संरचनाले गर्दा त्यसमा चाहिँ विभिन्न जटिलताहरू थपिँदै लग्यो होला आफ्नो ठाउँमा छ। खास हुनुपर्ने कस्तो एकदमै छोटोमा?
अब यसलाई सबैभन्दा पहिला हामीहरूले अब यो प्रतिपदादेखि नै घटस्थापना गर्ने, जमरा राख्ने, राखेर भगवतीको दैनिक रूपमा आराधना गर्ने, दैनिक रूपमा भगवतीको पूजा गर्ने, आराधना गर्ने, त्यसपछि भगवानलाई श्रद्धा गरेर मन्त्र जप्ने, जस्तो प्रकारले नवारण मन्त्र भयो, दुर्गा भगवतीका मन्त्रहरू, शक्ति प्राप्तिका लागि मन्त्रहरू जप्ने, अनि मन्त्रहरू जपेर आफ्नो शारीरिक मात्रै नभएर मानसिक गुणको पनि विकास गर्ने, आफ्नो परिवारहरूमा खुसी बाँड्ने, जस्तै भगवतीलाई चढाएको प्रसाद भन्यो, टिका ल्याएर लगाइदियो, फुल ल्याएर लगाइदियो, यस्तो प्रकारले गर्ने। र सप्तमीको दिन पनि फुलपत्र भित्र्याउने, जस्तो प्रकारले आज अब सप्तमी भयो, सप्तमीको दिन पनि अब फुलपत्रहरू भित्र्याउने, अनि त्यसपछि अष्टमीको दिन दीप इत्यादि प्रज्वलन गर्ने, अनि नवमीको दिन पनि भगवतीलाई उ गर्ने, त्यसपछि कन्याहरूलाई जस्तो 2 वर्षदेखि लिएर होइन 11 वर्षसम्मका 10 वर्षसम्मका कन्याहरूलाई ल्याएर कन्याहरूलाई पूजा गर्ने, मातृस्वरूप भएका कारणले गर्दा यी कन्याहरूको आराधना गर्नाले भगवती सबैभन्दा छिटो प्रसन्न हुनुहुन्छ। कन्याहरू घर घरमा हुन्छन्।
यो कन्या पूजाको संस्कृति विगतदेखि नै हो हाम्रो चलन या आयातित हो यो?
धेरै पहिलादेखि शास्त्रीय होइन, यो आयातित होइन, कन्याको पूजा त हाम्रो शास्त्रीय हो र यो एकदम शास्त्रीय परम्परामै रहेको विषय हो।
हजुर ठाकुर सर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो चाहिँ दुर्गा पक्षको विषयमा, यो दसैँको विषयमा आफ्ना जानकारीहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त यहाँलाई र यो प्राइम संवाद हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई मैले यो बडा दशैंको, हाम्रो घरमा भित्रिएको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई, यहाँहरू सम्पूर्ण प्राइम टेलिभिजनका परिवारलाई पनि मैले शुभकामना दिँदै यहाँहरूप्रति मैले धन्यवाद ज्ञापन गर्दछु।
एकदमै हाम्रो तर्फबाट पनि शुभकामना, एकदमै धेरै धेरै धन्यवाद।
हस् त।
हस् दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। यहाँहरूलाई पनि यो बडा दसैँको मङ्गलमय शुभकामना। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।